धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले यस्तो महिमाको मालिक, जगतको मालिक, सर्वज्ञ परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। यस्तो काम नै यस्तो त केही होइन, यो त नर्मल मच्छर मार्नलाई तरबार चाहिन्छ र जा भाग भनेपछि भागिसकेको हुन्छ। जसरी प्याट्ट पारेपछि फ्याट्ट ढलिहाल्छ नि, त्यस्तै यस्तो चिज त केही होइन। कसको लागि? परमेश्वरको लागि। ध्यान नदिनु, कहीँ पनि नहेर्नु, किनभने हजुर हामीलाई थाहा छ पिताजीले काम गर्नुहुन्छ। जसरी एउटा परमात्मालाई धन्यवाद, जसरी जङ्गलमा आगो लगाउँछौँ हैन, जसरी जङ्गलमा आगो लगाउँछौँ, आगो लगाएपछि पहिला लुकेर बसेका जनावरहरू जब आगो लागि हुन्छ तब के गर्छ? छट्ट र पट्ट गरेर त्यो जङ्गललाई छोडेर हाहा र सुसी गर्दै कहाँ जाने र के गर्ने गरेर निस्केर भाग्छ नि। त्यस्तै परमेश्वरलाई धन्यवाद, जङ्गलमा आगो लाग्यो, जङ्गलमा लुकेर बसेका जनावरहरू त्यो जङ्गललाई छोडेर जाने दिन आयो। त्यस्तै परमेश्वरको राज्यमा पिताजीको वचनको आगो लाग्यो, त्यो सबै छट्ट र पट्ट लुकेर बसेका चिजहरू छट्ट र पट्ट गरेर भागिसकेको छ, हटिसकेको छ, गइसकेको छ। किनकि हामीसँग सर्वज्ञ जगतको मालिक परमात्मा पिताजी हुनुहुन्छ। केही नौलो होइन यस्तो त, एक शब्दमा जा भनेपछि जानै पर्छ, जानु परेन त। अघि मात्र म्याम हजुर काम्दै धतुराउँदै आउनु भएको थियो होइन, कि नामै काडी काडी आइरहनु भएको थियो। परमात्मालाई धन्यवाद, अहिले सर्लक्क ठिक हुनुभयो। एकचोटि उठेर नमस्कार गर्नुहोस् त म्याम हजुर। परमात्मालाई धन्यवाद। परमेश्वरले त्यसैले शाश्वत शक्ति परमेश्वर हुनुहुन्छ, साक्षात ईश्वर हुनुहुन्छ, परमेश्वर साक्षात हुनुहुन्छ। अहिले वचन भयो, अहिले च्वाट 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 काम प्रकट भइरहेको छ। परमात्मालाई धन्यवाद। जसरी करेन्टमा हात राख्छौँ, एक वर्षपछि झट्का दिन्छ र नै, जति बेला करेन्टमा छुएको त्यति बेला के गर्छ? त्यो करेन्टले के गर्छ? त्यो छुने मान्छेलाई डरै पारिदिन्छ, नष्ट पारिदिन्छ। त्यस्तै त यो स्वर्गको करेन्ट हो, 1000 भोल्टेज करेन्ट भन्दा पनि तेज करेन्ट यो शब्द, ईश्वरका शब्द, परमेश्वरको शब्द। त्यसकारण त्यो के भयो त? ऊ डह्रो भइसक्यो, त्यो नष्ट भएर गयो कि त्यो ढल्यो, त्यो खरानी भयो। किनकि परमेश्वर बोल्नु मात्रै हुन्न, परमेश्वर काम गर्नुहुन्छ। हिजोको दिनमा आजभन्दा धेरै दुःख गऱ्यौँ, तर पाउनुपर्ने रिजल्ट भने कहिले पनि पाएनौँ, पाउनुपर्ने प्रतिफल भने कहिले पनि पाएनौँ। भोको पनि बस्यौँ, नाङ्गो पनि बस्यौँ, विभिन्न कष्ट गऱ्यौँ, विभिन्न उपासना गऱ्यौँ, विभिन्न तत्त्वको आराधना गऱ्यौँ, तर कान छ सुन्दैन, मुख छ खाँदैन, हैन, आँखा छ हेर्दैन, यस्तो चिजको पछि थियो। आज भने हिजो देखिएको को काम भएन, आज अदृश्य ईश्वरको च्वाट च्वाट काम प्रकट परमेश्वरले आँखोदेखि गरेर दिइरहनु भएको छ। जसरी परमेश्वर आत्मा हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, देखिनुहुन्न, तर वचनबाट काम परमेश्वरले गरिसक्नुभयो। मन उठाउनुहोस्, विश्वास ईश्वरमा राख्नुहोस्, समस्यामा नराख्नुहोस्। समस्यादेखि माथि परमेश्वरले तपाईँ हामीलाई स्वर्गको आसनमा दाहिने बाहुलीमा सम्हालेर राख्नु भएको छ। त्यसैले पिताजीले भन्नुभएको छ, मेरो सन्तान तिमी नडराऊ, किनकि म तिमीसँगै छु।
छु। कसले भन्नुभएको छ? कसले त? परमेश्वरले, पिताजीले। यस्तो परमेश्वरको महिमा, यस्तो परमेश्वरको आराधना हैन, परमेश्वरले आज यसरी एकदमै आँखाले देख्ने गरेर प्रकट गरी देखाउनु भएको छ। त्यसैले खराबीको काम क्षणिक हो, ईश्वरको काम ड्युरेबल हो, पछिसम्म रहने, अनन्त रहने काम परमेश्वरको हो। त अनन्त काम गर्ने पिताजी, सत्य पिताजी हामीसँग हुनुहुन्छ। वचन खानुभयो, वचन लिनु भनेको झार उखल्नु, असल बिउ रोप्नु। जसरी असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। त हिजोको दिनमा बोट खराब थियो, फल पनि खराब थियो, भाषा बोली खराब थियो, नजर खराब थियो, सोच आनी बानी खराब थियो। आज रुख असल छ, फल पनि असल छ। परमेश्वरलाई धन्यवाद, सब चिज ठिक भइसक्यो। परमेश्वर तपाईँको आत्मिक नजर, तपाईँको दृष्टि यो जीवनमा दिइसक्नुभयो परमात्मा, तपाईँलाई धन्यवाद। त एमआरआईमा नदेखिएको, एक्सरेमा नदेखिएको होइन, त विभिन्न टेक्नोलोजी अनुसारको विभिन्न चिज वस्तुमा नदेखिएको चिज परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। त त्यसैले पिताले भन्नुभएको छ कि तिमीसँग म छु, तिम्रो लागि मैले काम गरेको छु, तिमीसँग मैले हर दिन हर समय काम गरिरहेको छु। मसँग माग, मलाई खोज, आनन्द गर, ढुक्क मन गर, तिम्रो जीवनमा काम भइसक्यो। चञ्चल गर, मन अत्या कमजोर भई खराबी चिजमा हेर, खराबीले भन्छ। परमेश्वर भन्नुहुन्छ मेरो खाना खाने मान्छे कहिले पनि भोकाउने छैन। परमेश्वरको वचनको खाना खाने मान्छे उद्धारलाई देखेर भोको हुनु पर्दैन। कसले उद्धार गर्दैला भन्नु पर्दैन, कसले आएर चङ्गाउला भन्नु पर्दैन। म्याम हजुर तपाईँ ठिक भइसक्नुभयो, ल फ्रेस हुनुहोस्, मन उठाइहाल्नुहोस् त, ईश्वरलाई धन्यवाद गर्नुहोस्। तपाईँसँगै परमेश्वर हुनुहुन्छ, शिरमा हात राख्नुहोस् त, पितालाई धन्यवाद गर्नुहोस्, म ठिक भइसकेँ बोल्नुहोस् त। अहिले भर्खरै तपाईँलाई पिताले काम गरिसक्नुभयो, ल फ्रेस हुनु, ठिक भइसक्नुभयो, जो पनि खराबी तत्त्व भागिसक्यो। ल आमिन भन्नुहोस् त, आमिन, ठिक भइसक्नुभयो। ल फ्रेस हुनुहोस्, कपाल मिलाउनुहोस्, ठिक भइसक्नुभयो। शब्द आयो नि, काम प्रकट भइसक्यो। उठ्नुहोस्, सबलाई नमस्कार गर्नुहोस्। तपाईँलाई पुरा पुरा पिताजीले महिमा आशिष अहिले भर्खरै गरेर दिइसक्नुभयो। धन्यवाद पिता भन्नुहोस् त, धन्यवाद ईश्वर, म ठिक भइसक्यो बोल्नुहोस् त, भइसक्यो। ल उठ्नुहोस्, अब नमस्कार गर्नुहोस्, ईश्वरलाई धन्यवाद गर्नुहोस्, वचनतिर फोकस गर्नुहोस्, ईश्वरको काम तपाईँको जीवनमा प्रकट भइसक्यो। त धन्यवाद गर्छु पिता, यो महान महिमा परमेश्वरले प्रकट गर्नुभयो, यो महान सत्यता पिताजीले प्रकट गर्नुभयो हैन। आज पिताले यो महानता आफ्नो कामहरू गरेर देखाउनु भएको छ। त्यो पैताला मुनिको धुलोले के किन हो भनेर देखाउँछ भने त्यहाँभन्दा शक्तिशाली पिताले अरू शक्तिको काम गर्नुहुन्न र भइसक्यो। धन्यवाद पिता, प्रकट भइसक्यो। जब बोल्यौँ तपाईँकै मुखमा परमेश्वरको वचन छ। त्यसैले पिताले भन्नुभएको छ, कहाँ गएर कसले चाहिँ मलाई वचन ल्याएर दिएला यो नभन। वचन तिम्रो मुखमा छ, वचन तिम्रो हृदयमा छ। किनकि परमेश्वर कहाँ हुनुहुन्छ? हामीसँगै हुनुहुन्छ। कहाँ हुनुहुन्छ त हजुर? हामीसँगै हुनुहुन्छ। त्यसैले पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। अझै ताली बजाउनु, अझै उत्साहित हुनु। यस्तो महान अनुकारी परमेश्वर हामीसँग।
महिमा अझै पिताले बढाएर सारा विश्वभरि परमेश्वरले आफ्नो वचनको सुवासनाहरू सबैमा छरिरहनु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा। परमेश्वरको योजना जसरी एकजना गिदोन इजरायली हैन, इजरायलमा बस्ने एकजना गिदोन त फसल काटिरहनु भएको थियो, फसलहरू बटुलिरहनु भएको थियो, अन्न अनाजहरू बटुलिरहनु भएको थियो। त बटुलिरहेको समयमा त्यो अन्नहरू चाहिँ चोरी गरिरहने, आफू बटुल्ने तर अरूले चोरी गर्ने, अरूले लैजाने। तब गिदोनको मन धेरै कमजोर भएको थियो, त्यो हालतलाई देखेर मन कमजोर भएको थियो। तब परमेश्वरले एकजन पठाउनु भयो उसको साथमा, तिमी नडराऊ, तिम्रो साथमा जगतको मालिक हुनुहुन्छ, उहाँले तिम्रो जीवनमा अलौकिक कामहरू प्रकट गरेर देखाउनुहुन्छ, तिमीद्वारा सारा प्रजातिहरूलाई उद्धार गर्नुहुनेछ। वचन आयो, जो गिदोनको साथमा वचन आयो, तब गिदोनले के गर्नुभयो? आफ्नो विश्वास, आफ्नो मन परमेश्वरमा लगाउनुभयो। आफू आनन्द कोसँग गर्नुभयो? परमेश्वरमा आनन्द गर्नुभयो। वचन आयो, मन आनन्द भयो। जब मन आनन्द भयो तब त्यो फसल चोरी गर्ने तत्त्वलाई पनि परमात्माले हटाइदिनु भयो। उहाँको द्वारा परमेश्वरले के गर्नुभयो? सबैलाई उद्धार र महिमा दिनुभयो। किनकि गिदोन पहिला निराशामा हुनुहुन्थ्यो, फसल कटनी गर्न लाग्यो, अरूले चोरी दिन्छ, अरूले लगिदिन्छ, मेहनत यत्तिकै खेर गएको थियो। जब वचन आयो, गिदोनले विश्वास गर्नुभयो। त यस्तो मन बनाउनु भयो, मद्वारा नै होला र सुरुवातमा म त एकदमै स्तर पनि नभएको मान्छे, म यस्तो दुखी, म यस्तो गरिब, म संसारका सबै मान्छेले एकदमै तल्लो भनेर, तल्लो स्तरको भनेर हेपेको मान्छे, मबाट पनि ईश्वरको महिमा होला त, परमात्माको काम होला त। गिदोनले के गर्नुभयो? सुरुवातमा यस्तो होला र भन्ने मन बनाउनु भयो। जब ईश्वर परमात्माले गिदोनलाई सम्हाल्नुभयो, इस्तेमाल गर्नुभयो, तब त गिदोनद्वारा पनि परमेश्वरले के गर्नुभयो? ठुला ठुला आश्चर्यका कार्यहरू प्रकट गरेर देखाउनुभयो। किनकि वचन आयो, तागत आयो, वचन आयो, हिम्मत आयो, वचन आयो, विश्वास आयो, विश्वास आयो, काम प्रकट पनि भइहाल्यो उति बेलै। त्यसै गरी परमेश्वरले यहोशूलाई पनि वचन दिनुभयो। यहोशू, जसरी मोशाद्वारा मैले सारा पीडितहरूलाई 40 लाख इजरायलीहरूलाई बचाएको थिएँ, जोगाएको थिएँ, उद्धार गरेको थिएँ, जसरी उसको द्वारा काम गरेँ, मैले तिम्रो द्वारा पनि काम गर्छु। तिमीले पनि विश्वास गर, तिमी पनि मसँग मन लगाऊ, तिमी उत्साहित भऊ। परमेश्वरले के गर्नुभयो? यहोशूलाई वचन दिनुभयो। तब सुरुवातमा त परमेश्वरले वचन दिनुभयो। वचन सुरुवातमा आउँदै गर्दा विश्वास आएन। सुरु सुरुमा जब वचन सुन्दै जानुभयो विश्वास आयो। तब परमेश्वरले भन्नुभयो, तिमीले जहाँ जहाँ टेक्छौ त्यो सबै जमिन तिम्रो हुने योग्य मैले बनाइरहेको छु। जहाँ टेक्छौ, जे काम गर्छौ, जुन काममा हात हाल्छौ त्यो काम चाहिँ सफल मैले बनाइसकेको छु। तिमी ढुक्क मन गर, तिमी नडराऊ, खुबै साहसी हौ। तिमी जहाँ गए पनि तिम्रो यहोवा परमेश्वर म तिमीसँगै छु, तिमी मन कमजोर नगर। परमेश्वरले पहिले के गर्नुभयो? वचन दिनुभयो यहोशूलाई। तब यहोशूद्वारा परमेश्वरले के गर्नुभयो? यर्दनको यति ठुलो विशाल नदीलाई पनि पार गरेर पुरा पीडितहरूलाई पार गराउने योग्य कसले गराउनु भयो? परमपिता परम ईश्वरले गराउनु भयो। हाम्रा गुरुलाई हेर्नु, एकजना कप्तान गुरुको छेउमा आउनुभयो, गुरुको साथमा आउनुभयो अनि भन्नुभयो, मेरो घरमा पक्षघातले लडिरहेको छ, पस्रिरहेको छ, अलपत्र परिरहेको छ, एकदम मृत्युसँग लडिरहेको अवस्थाको छ। तपाईँ हिँड्नुहोस्, जाम, अनि तपाईँले वचन दिनुहोस्, अनि मेरो नोकर मेरो घरको काम गर्ने निको हुनेछ। त कप्तानले गुरुको साथमा आएर भन्नुभयो। तब गुरुले भन्नुभयो, हिँड, म तिम्रो साथमा जान्छु, तिमी सँगै भएर जान्छु भन्दा कप्तानले भन्नुभयो, फेरि भन्नुभयो उहाँले कि तपाईँलाई मेरो घरमा टेकाउने योग्यको म छैन। तपाईँ त्यति अनमोल हुनुहुन्छ, त्यति बहुमूल्य हुनुहुन्छ, परमात्माले तपाईँमा यस्तो तागत पोषण भरिदिनु भएको छ, यस्तो शक्तिले भरिदिनु भएको छ, मेरो घरमा लाने योग्यको म छैन। तपाईँले यहाँबाट वचन बोलिदिनुहोस्, निको होस् बोलिदिनुहोस्, मेरो नोकर घरमा निको हुनेछ भनेर कप्तानले के गर्नुभयो? वचनको चाह गर्नुभयो, वचनमा मन लगाउनुभयो। तब गुरुले भन्नुभयो, ए कप्तान, तिम्रो विश्वास ठुलो रहेछ, जाऊ, तिम्रो नोकर निको भइसक्यो, सबै पक्षघातबाट, सबै प्यारालाइसिसबाट, सबै कठिनाइबाट, सबै मृत्युको जकडबाट परमेश्वरले उद्धार गरिसक्नुभयो, जाऊ निको भइसक्यो वचन दिनुभयो। जब कप्तानले त्यहाँ वचन खानुभयो, घरमा जाँदाखेरि नोकर जुरुक्क उठेर ठिक भएर काम गर्न सक्ने कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। जति बेला वचन दिनुभयो त्यति बेला काम भयो। कसको साथमा? कप्तानको नोकरको साथमा। किनकि कप्तानको विश्वास कोसँग थियो? परमेश्वरसँग। यो वचन भनेको आत्मा हो, शरीरै पुग्नु पर्दैन। वचनबाट जा भनेपछि जान्छ कि जाँदैन? गइसक्यो। अघि हाम्रो म्याम हजुर कामिरहनु भएको थियो, यहीँबाट परमेश्वरले वचनबाट उठाउनुभयो, तपाईँ ठिक भइसक्नुभयो भनेको अहिले पुरा ठिक भएर परमेश्वरको महिमा गर्ने कसले गराउनु भयो? पिताजीले गराउनु भयो। यस्तो जिउँदो ईश्वरसँग विश्वास गरेको हामीले, कसैले बनाएको धर्म, कसैले विभेद गरेको जाति प्रजाति, रङ्गभेद, वर्णभेद, धन सम्पत्ति, यो चिजमा नै हामीले विश्वास गरेको जगतको मालिक, रच्नेवाला मूल स्रोत पिता परमेश्वरमा विश्वास गरेको, उहाँसँग मन लगाएको। उहाँसँग मन लगाउनको लागि धर्म बदल्नु पर्दैन, वस्त्र बदल्नु पर्दैन, स्थान बदल्नु पर्दैन। उहाँसँग मन लगाउनको लागि, उहाँबाट फाइदा पाउनको लागि परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले आफ्नो सन्तानलाई मरेकोहरूबाट, मेरो गुरुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि जीवित पारिसक्नुभयो। स्वस्थ जीवनमा, स्वस्थ मनमा, स्वस्थ विचारमा, स्वस्थ सोचमा, स्वस्थ चालमा मलाई पनि मेरो पिताले जीवित पारिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, अहिले बोल्नुभयो, अहिले काम प्रकट भइसक्यो। जसरी कप्तानलाई गुरुले के गर्नुभयो? अर्को ठाउँमा वचन दिनुभयो, जाऊ तिम्रो नोकर निको भइसक्यो बोल्नुभयो। जाँदा जति बेला बोलेको त्यति बेला खडा कसले गराइदिनु भयो? परमेश्वरले गराउनु भयो। किनकि ईश्वर आत्मा हुनुहुन्छ, हाम्रा गुरु पनि आत्मामा हुनुहुन्छ अहिले यो समयमा। त यो बाटो पनि परमेश्वरको वचन पनि के हो त? आत्मा हो। यो वचनलाई देख्नुहुन्छ? देख्नुहुन्छ नै, यसलाई महसुस गर्नुहुन्छ। देखिएको चिज ढलेर जान्छ। हिजोको दिनमा दृश्य चिजको पछि लाग्यो त त्यो कहिले तस्बिरमा थियो, कहिले चिजमा, कहिले वस्तुमा थियो, त्यो नष्ट भएर जाँदा हाम्रा खुसीहरू, हाम्रा विश्वासहरू, हाम्रा आनन्दहरू पनि के भयो? नष्ट भएर गयो। त जब हामीले सर्वज्ञ परमात्मामा, सर्वशक्तिमान पितामा मनदेखि विश्वास गर्यौँ, जगतको मालिक मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र मेरो गुरु हुनुहुन्छ, प्रभु हुनुहुन्छ, उहाँले मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि स्वस्थ जीवनमा जीवित पारिसक्नुभयो। जुन दिनबाट मुखले स्वीकार गर्यौँ, हृदयले विश्वास गर्यौँ, मुखबाट बोल्यौँ, मनबाट विश्वास गर्यौँ, तब मान्छेको लागि असम्भव भएको काम अहिले भर्खरै सम्भव गरेर दिइसक्नुभयो। अहिले यसरी कामिरहनु भएको म्याम हजुरहरू, हेर बाबे हेर बाबे, के चाहियो भन तिमीलाई, भाले चाहियो कि कुखुरा चाहियो कि तिमीलाई वस्त्र चाहियो कि के चाहियो भनेर त्यसरी गरिन्थ्यो भने घरिघरि आइरहन्थ्यो। एकैचोटि त्यो काम्ने तत्त्वलाई जा भाग भनेपछि च्वाट्टै छोडेर भाग्यो, हट्यो। हिजोको दिनमा त्यो तत्त्वलाई पुजेर राख्यो, अनि सुख कसरी पाउनु? त्यो तत्त्वलाई हामीले के गर्यौँ? पुजेर एकदमै सम्हालेर राख्यौँ। अनि सर्पलाई दुध खुवाएपछि के हुन्छ? उसले डसिरहन्छ, टोकिरहन्छ। हिजोको दिन त्यस्तो तत्त्वको पछि थियौँ, त आज शाश्वत सत्य परमेश्वरमा छौँ। शाश्वत सत्य परमेश्वरको महिमा गरिरहेका छौँ। उहाँ हामीसँगै हुनुहुन्छ। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर। गाउनुहोस् त सबैले। भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। होइन त? कसैले स्थापना गरिदिएको, कसैले बनाएर तयार पारेको ईश्वर नै। परमेश्वर त रच्नेवाला, परमेश्वर त बनाउनेवाला, परमेश्वर त महिमा दिनेवाला, परमेश्वर त सारा विश्वलाई सम्हाल्नेवाला। त्यस्तो ईश्वरको महिमा गरेको। अनि जब उस ईश्वरमा मन लगाउँछौँ, जब उस ईश्वरमा विश्वास गर्छौँ, तब मान्छेले सक्दिन भनेर हात खडा गर्दा मेरो सन्तान, अब मेरो काम तिम्रो जीवनमा सुरुवात भइसक्यो, तिमी नडराऊ, तिमीसँग म छु। कसले भन्नुभयो? हाम्रो पिता परमेश्वरले। त्यसैले सुन्नमा छिटो हुनु, बोल्नमा ढिलो हुनु। गाउनुहोस् त सबैले। रिसाउनमा धीमा हुनु, शाश्वत सत्य हो हाम्रो ईश्वर। सुन्नमा छिटो हुनु। परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान, तिमीहरूले यो कुरा जान, पहिलो खुड्किलो, पहिलो पाइला, पहिलो यात्रा, स्वर्गको यात्रामा छौँ हामी। स्वर्गको यात्रा गर्दै गर्दा पहिलो पाइलो, पहिलो खुड्किलो यो हो, मेरो सन्तानहरू यो कुरा जान, तिमीहरू सुन्नमा छिटो। के सुन्नमा त? परमेश्वरको वचन सुन्नमा, परमेश्वरले गरेको गवाईहरू सुन्नमा, परमेश्वरबाट आएको भजन सुन्नमा, हैन? के को लागि छिटो भन्नुभएको छ पिताले? सुन्नमा छिटो हुनु, बोल्नमा ढिलो। सोचेर उहाँको आत्माबाट, उहाँको सत्यताबाट, उहाँको मनबाट, हैन त के गर्नु त? बोल्नमा ढिलो हुनु अनि रिसाउनुमा के हुनु? के हुनु त? धिमा हुनु, रिसलाई मारिदिनु। वचन भनेको यो सबै संसारका चिजलाई मार्नेवाला, नष्ट पार्नेवाला, यो खराबी तत्त्वलाई मार्नेवाला। परमेश्वर यस्तो महिमाको स्रोत हुनुहुन्छ। जसरी हावा चल्छ, त हावा चल्छ त एकदमै त्यो घमण्डी रुख छ भने त्यो भाँचिहाल्छ, नम्र रुख छ भने त्यो भाँचिँदैन। त्यस्तै जीवनमा परमेश्वरलाई धन्यवाद, जब नम्र हुन्छौँ परमेश्वरले अरू उद्धार गर्नुहुन्छ, अरू महिमा दिनुहुन्छ। जब घमण्डी हुन्छौँ तब भाँचिन्छौँ, टुक्रिन्छौँ, जल्छौँ, तडपिन्छौँ। जब प्रेमले भर्छौँ, पिताको वचनले हृदयलाई भर्छौँ, तब त खराबी तत्त्वले केही हाल्न लाए पनि, केही राख्न लाए पनि त्यो बाहिरैबाट तर्केर जान्छ, किनकि पहिल्यै वचनले भरिएको छ। जस्तै यो बोतलमा पानी भरिएको छ भने फेरि पानी हाल्यो भने त्यो हालेको पानी के हुन्छ, बाहिरै के हुन्छ त, पोखिएर जान्छ, किनकि यो पहिल्यै के छ, पानीले भरिएको छ। त्यस्तै जब पिताजीको वचनले भरिन्छौँ तब खराबी तत्त्व आउन लागे पनि त्यो बाहिरैबाट तर्केर गइसकेको छ, बाहिरैबाट भागेर परमेश्वरले बाहिरैबाट त्यसलाई हटाइसक्नु भएको हुन्छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको यिनै वचनद्वारा यहाँहरू सबैलाई आशिष, महिमा, उन्नति पनि पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको।